मलाई बोल्न दे सरकार भनेर राजनीतिमा उदाएका बालेन शाहले आज एउटा युट्युबरले बालेन शाहलाई मुख छाडेर भिडियो बनाएको भनेर पक्राउ गर्यो र पक्राउ गरेको 4-5 घण्टा भित्रमै फेरि हाजिरी जमानीमा छाडिदियो। यो बालेन शाहको सरकारले के जात्रा गर्न लागेको, मान्छे तर्साउने खेल सुरु गर्न लागेको हो कि के गर्न लागेको हो? बालेन शाहले यसरी बोलेकै भरमा पक्राउ गर्नुलाई
त्यो भाइलाई बोल्न लगाएको बालेनले नै हो, बालेनले नै हो, बालेनले अनि विशेष गरी रवि लामिछानेले, यी दुइटैले बोल्न लाग्यो कि र गृहमन्त्री सुदनले।
बालेनले हो? किन किन थाहा छैन हामीलाई त यस्तो कुरो।
तपाईँलाई थाहा छैन यो कुरो? ए उनीहरूले नै बोल्न लाग्यो नि त, ल केटा बोल भनेर।
कसरी किन
ए थाहा छैन?
जेल हाल्नलाई अनि फेरि बोल्न लाउँछ त कस्तो कुरो गर्नुभयो?
त्यही भएर त छोडिदियो त।
आफ्नै विरुद्धमा बोल्न लाउँछ त कसैलाई?
होइन, आफ्नै विरुद्धमा बोल्न लाए होइन, त्यो शब्द जुन छ नि यसरी बोल भनेर सिकाएकै यी तिनजनाले हो कि
त्यसो भए त्यो आमा चाहिँ के के गाली गरेको सबै त्यसकै लागि हो?
हो त। जस्तो तपाईँलाई म भन्छु हो नि, यो किन यस्तो मैले भनिरहेको छु भने यो पनि नैतिक जिम्मेवारी यी टोलीहरूले लिनु पऱ्यो नि त।
गाँजा साँझा भनेको, गाँजाको गड्डी सोट्टी भनेको त्यसकै लागि हो?
किन पऱ्यो भन्नुहुन्छ भने जस्तो मेरै पोस्टमा हेर्नुहोस्, सामान्य कुरो है, मैले जुन पोस्ट गरेको हुन्छु नि त्यो पढ्न त 30 सेकेन्ड लाग्छ नि, मेरो भनाइ त्यति मात्रै हो कि 31 सेकेन्डमा कमेन्ट आएदेखि पनि त चित्त बुझ्थ्यो नि त होइन। पोस्ट गर्न पाएको छैन राणीका छोरा भन्छन्, आमा चाकारी गाली गर्न गरेको छन्, पोस्ट हटाएको छैन, सुरक्षित छ है। अनि म मात्रै होइन, धेरैलाई चाहिँ त्यो चाहिँ गरेका छन् होइन, तँलाई म चाहिँ बलात्कार गर्छु, त्यो नानी बिचरा तँलाई बलात्कार गर्छु, यसरी गर्छु, उसरी गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यो के के हो,
हो, तँलाई मारिदिन्छु,
यो त थामी नसक्नु के
तेरो लास गायब गरिदिन्छु, यस्तो यस्तो
हो। त्यो जुन जुनले त्यो किसिमको चाहिँ अश्लील हरकत गरेका थिए नि त, राज्यले भनौँ सरकारले चाहिँ तुरन्त चाहिँ ब्युरोलाई होइन आदेश दिएर यी जो जो हुन् करेब पारिहाल्नु त धेरै पनि पर्दैन थियो, 8-10 जनालाई समातेर नि सामाजिक सञ्जालमा अपशब्द चाहिँ प्रयोग गरे हुनाले चाहिँ हालिएको भन्दाखेरि त्यो जुन छ नि त्यो पाँच थरको त्यो युट्युबर भाइ, उसले पनि त बोल्दै थियो, ओहो एरेस्टमा पो परिने रहेछ, यो त गलत काम रहेछ भने एउटा सबक सिक्थ्यो नि त।
हो। हो।
अनि किन नगरे अरे? हो, त्यही नगरेको हुनाले हौसला बढ्यो केटोलाई। राज्यले नै हामी जस्ता चाहिँ धन्धोकारीहरूलाई सुन्नु न, हामी जस्ता धन्धोकारीहरूलाई प्रमोट गरिरहेछ भन्ने कुरो त उसले हौसला बढ्यो नि त।
अनि त्यस्तो हो त अब। अनि रासोपाको नेताहरूलाई सपोर्ट गरेर अरूलाई गाली गर्यो भने हो त्यो त राम्रै हो, तर रासोपाको नेता अझ त्यो माथि पनि बालेन शाह, त्यो माथि पनि प्रधानमन्त्रीलाई गाली गर्यो नि त, गल्ती त्यहाँ भयो क्या। अरूले त्यस्तो गल्ती खासै गर्न सकेका छैनन्, त्यस कारणले बचेका छन्।
होइन नि, गाली भने त तपाईँलाई गरेको नि गाली नै हो, अपशब्द तपाईँलाई त
अनि सामान्य नागरिक र प्रधानमन्त्रीमा फरक पर्छ नि त।
पर्दैन त्यो त।
प्रधानमन्त्रीलाई गाली गरेको सबैले हेर्छन्, सामान्य नागरिकलाई गाली गरेर कसैले हेर्दैन,
अनि हामी चाहिँ मान्छे नै होइनौँ,
त्यो दर्जा दिँदैनन्।
कहाँ नदिएर हुन्छ? संविधानले त्यो अधिकार तपाईँलाई पनि मलाई पनि र प्रधानमन्त्री समान अधिकार दिएको छ। ए तपाईँलाई गाली गर्दा चाहिँ तपाईँ चाहिँ कोही नहुने होइन, अनि मलाई गाली गर्दा चाहिँ म चाहिँ कोही होइन, त्यो गाली गर्ने चाहिँ तपाईँको चाहिँ हाई हाई हुने, अनि सरकारले त्यसको संरक्षण गर्ने भनेपछि ए गर्दा हुने रहेछ भन्ने पो गरिदियो नि त, के गर्नु
त्यो जसको शक्ति उसकै भक्ति भने जस्तो पहिला ओलीको सरकार हुँदा ओलीले गाली, अरूले गाली गर्यो ओलीलाई भने थुन्थे ओलीले, अहिले बालेनको सरकार छ, बालेनलाई गाली गर्यो भने थुन्छ। यो त रोटी पिङ जस्तै हो।
होइन। जस्तो यस्तो भयो, मैले चाहिँ आलोचना गर्दाखेरि केपी शर्मा ओली 4 पल्ट प्रधानमन्त्री भए होइन, त्यतिको आलोचना त दुनियाँमा कसैले गरे पनि थिएन। मलाई एकैपल्ट पनि केपी शर्मा ओलीले मलाई एरेस्ट गर्न लगाएनन्, त्यो त भएको त भनिदिनु पऱ्यो नि त।
भित्री भित्री थियो होला नि तपाईँहरूको केही ओलीसँग साँठगाँठ?
मेरो त के हुनु र भने। तर एउटा कुरो चाहिँ हो, जस्तो बालुवाटारमा कसले चाहिँ के कान भरिदियो, मैले चाहिँ त्यति बेला राष्ट्रिय दैनिकहरूमा चाहिँ सम्पादकलाई खुब चाहिँ त्यो चिठी लेख्थेँ कि, विशेष गरी चाहिँ त्यो हाइलाइट नै गरेर लेख्थेँ, किनभने मेरो त्यो किसिमको तर्क हुन्थ्यो कि, अनि सम्पादकलाई पनि मन पर्दो रहेछ, अलिकति हाइलाइट बोल्ड गरेरै चाहिँ त्यो प्रकाशित गर्थेँ।
हजुर। ए
त्यो हिसाबमा चाहिँ एक दुईजना छन् धन्धुकारीहरू, म चिन्छु यिनीहरूलाई, चिनिएको छु होइन, यिनीहरूका पनि धोती न टोपी हुन्छन् यिनीहरू होइन, यो मैले बुझेको छु। यिनीहरूले चाहिँ मलाई ठेगान लाउनेसम्मको सल्लाह चाहिँ गरेका हुन्।
ए
त्यो त भएको कुरो त मैले भनिदिनुपर्छ हो नि, त्यो त भएकै हो नि, यो त काल्पनिक कुरै होइन नि।
मार्नेसम्मको योजना।
तपाईँलाई चाहिँ साक्षी प्रमाण चाहिँ चाहियो भनेदेखि म अगाडि ल्याएर राखिदिन्छु, त्योसम्मको हरकत गरेका हुन्। तर पनि तपाईँको चाहिँ नि एरेस्ट गरेर चाहिँ दुःख दिने चाहिँ धन्दा गरेनन् है, नगरेकोलाई त नगरेकै भन्नुपर्छ। र जति बेला चाहिँ प्रचण्ड चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान भयो नि, 17,000का हत्यारा ए आतङ्ककारी भन्ने मान्छे त मै हुँ नि त, तर उनले पनि चाहिँ मुद्दा त लाएनन्।
हो हो, लाएन।
बाबुराम पनि भए, उनका पनि चाहिँ तपाईँको चाहिँ त्यो यलिनर भन्ने यिनकी गुरुआमा त्यो गोर्खा बोर्लाङमा छ नि समाजसेवीको रूपमा आएको थिइन्, 500 रुपियाँ र अलिकति $500 र अलिकति चाहिँ पिचिक्क चाहिँ पिसाब सुरुप्प पारेर चाहिँ धर्मान्तरण गर्ने मान्छे बाबुराम भट्टराई भन्ने त मै हुँ नि त। यिनी प्रधानमन्त्री हुँदाखेरि चाहिँ लन्डनमा हो कि न्युयोर्कमा चाहिँ ती गुरुआमा जिउँदैछिन् एलिनर भन्ने, तिनलाई भेट्न गएको थिएँ। यी कुराहरू भन्दाखेरि उनले पनि मुद्दा त हालेन।
अब तपाईँलाई पनि फेरि पुरानो भिडियोहरू निकालेर जेल हाल्न बेर लाउँदैन है बालेन सरकारले। तपाईँले ट्यापे गजेडी के के भन्नुभएको थियो बालेन शाहलाई, अब त्यसको त अब अलिक खतरा छ। यो अहिलेको युट्युबर पनि त्यस्तै त्यस्तै बोलेको मैले पक्राउ परेका रहेछन्, ट्यापे गजेडी भन्नुभएको छ।
होइन नि, मैले अपशब्द त भनेको छैन नि त। है त्यसो भनेदेखि त किन मलाई दुनियाँ थोक भन्दा हुने त सामाजिक सञ्जालमा।
हो
ल मैले चाहिँ ट्याप खान्न, मैले चाहिँ गाँजा खाएको छैन, आइस त खान्छ होला नि त टोली हो भन्ने त पाउँछु नि त। त्यो त मैले चाहिँ तपाईँको चाहिँ यस्तो हरकत कसले गर्छ भन्दाखेरि लागु पदार्थ जुन इकाइ हुन्छ नि प्रहरीको ब्युरो, त्यहाँ मैले चाहिँ सोद्धाखेरि अहिले चाहिँ जे गरिरहेको छ यो आइस भन्ने चाहिँ त्यो असाध्यै महँगो हुन्छ अरे कि, त्यो खानेले गर्ने हरकत ठ्याक्कै चाहिँ अब चाहिँ अहिले भन्नु दुर्भाग्यका साथ भन्नुपर्छ मेरो देशको प्रधानमन्त्रीले प्रयोग गर्ने त्यो हरकत गर्छन् अरे कि त्यो खाएपछि।
हो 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 ए।